लगायत मानव अधिकारवादीहरू लगायत चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु है। र वास्तविक कुराहरू निरन्तर विकास सङ्घ नेपाल भनेको एउटा सामाजिक संस्था भनेर चाहिँ चिनिन्छ। यो खास चाहिँ एउटा सङ्घर्षशील छ, यो संस्था धेरै सङ्घर्षशील छ। म 18 वर्ष लागेको बेला मैले खोलेको संस्था हो यो। आज 25 वर्ष पुरा भएर 26 वर्ष लाग्यो। यसले एउटा नेपालमा गणतन्त्र पनि आयो, प्रजातन्त्र पनि आयो, महानगर पनि भएको थिएन। त्यस बेलामा महानगर थिएन, नगरपालिका मात्र थियो, महानगर थिएन। पछि महानगर भएपछि त्यसपछि आएर नगरपालिका यो गोकर्णेश्वर त भर्खरै 10 वर्ष सुरु, 7 वर्ष पुरा भएर 8 वर्ष टेक्यो। पहिला यो गाविस थियो। त्यसपछि आएर विभिन्न कुराहरू मैले धेरै कुराहरू बोल्नु पनि चाहन्न। यो संस्थाले गर्ने कुराहरूमा कालीकोट, रोल्पा, रुकुम, जाजरकोट, प्युठान, सुर्खेत लगायत तमाम ठाउँमाहरू हामीले काम निरन्तर रूपबाट गर्दै आएको छ। र हाम्रो फेसबुक निरन्तर विकास सङ्घ नेपालै हो फेसबुक, किनभने कोही मान्छेहरू फेसबुक हेर्नु चाहन्छ भने निरन्तर विकास सङ्घ नेपालै फेसबुक हेर्न सकिन्छ, तपाईँहरूले सर्च गरेर तुरुन्तै हेर्न सकिन्छ। यसले चाहिँ एउटा वास्तविक कुराहरू यी गरिब विद्यार्थीहरूको सवालमा शिक्षामा एउटा नयाँ क्रान्तिकारी कुराहरू ल्याएर आमूल परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। यसलाई अलिकति सरकारले ठुल्ठुलो कुरा गर्छन्, गोरिल्ला कुराहरू गर्छन्। नेपालमा सरकार धेरै चेन्ज हुन्छ, आउँछ जान्छ, धेरै सरकार चेन्ज हुन्छ, तर पनि सत्तामा गएपछि त्यो कुराहरू बिर्सिन्छ। त्यो विद्यार्थीको भावना, त्यो सरकारको स्कुलको विषयमा सरकारहरू जाँदैन, उनीहरू सम्झिँदैन त्यो कुराहरू। त्यस पछाडि आएर उसले के सोध्छ भने त्यो हिजो गोरिल्ला शिक्षाहरू त्यो अन्त्य हुनुपर्छ भन्छ। फेरि जुनै व्यवस्था आए पनि त्यही शिक्षा कायमै रहेछ, हिजो पनि कायम छ, आज पनि कायम छ। हिजो गणतन्त्रको नायक भन्ने मान्छे पनि हुँदा पनि त्यो शिक्षालाई म गणतन्त्र नायक भन्ने मान्छेले पनि त्यही गोरिल्ला शिक्षालाई नै कायम गरेको रहेछ। त्यस कारणले म अचम्म लागेको छु। त्यसकारण मैले यो कुराहरू, किनभने हिजो गोरिल्लाको कुराहरू गर्ने महान विश्वको युद्ध गरेर आएको छु भन्ने मान्छेहरू पनि त्यही शिक्षालाई मान्ने रहेछ क्या। हिजोको परम्परा, सोच, विचार भएको शिक्षालाई पनि मान्ने रहेछ। तर व्यवहारिकतामा शिक्षामा यो हाई स्कुल भनेको वास्तविक कुरा गर्ने भने बोर्डिङभन्दा सशक्त रूपबाट गर्न सक्छ यसलाई। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत चाहिँ गऱ्यो भने यसलाई एउटा गरिब असहाय पीडितहरूको छोराछोरी मात्र होइन, यहाँ सम्पन्नको छोराछोरी पनि पढाउनु पर्छ। तर हाम्रो गण्यमान्यहरू अलिकति मान्छेहरूको चाहिँ के छ भने बोर्डिङमै पढाउनु पर्छ, स्कुलमा किन पढाउनु पर्छ भने चाहिँ त्यो व्यवस्थाहरू चाहिँ अलिकति तोडेर जानुपर्छ यसले एउटा कुरा। अनि हरेक कुरामा चाहिँ के देखिन्छ भने मेरो छोराछोरी त सरकारी स्कुलमा पढाउनै हुँदैन भन्ने चाहिँ सोच छ नि मान्छेमा, त्यो गलत हो, एकदम गलतै हो। त्यसकारण त्यस्ता गलत व्यवस्थाहरूलाई चाहिँ चेन्ज गर्दै ल्याउनुपर्छ हामीले परिवर्तन ढुङ्गाले। अनि चेन्ज गऱ्यो भने मात्रै सम्भव छ, नत्र सम्भव छैन। त्यसकारण हामीमा एउटा सुविधाको कुरा भयो, सुविधामा पनि एउटा मान्छेले के छ कस्तो छ भन्ने वास्तविक कुराहरू बुझ्दै नयाँ कुराहरू लिएर आउनुपर्छ। र अहिले हामीले निरन्तर विकास सङ्घले हामीले 2, 3, 4लाई चाहिँ कापी किताब बाँड्नु खोजेको एउटा के कारणले भने वास्तविक एउटा परिवर्तन रूपबाट एउटा बच्चाले हामीले अलिकति झोला दिँदा पनि त्यो बच्चाहरूले एउटा चेन हामीले नगरपालिकासँग सहकार्य गरेको वास्तविक कुरा। नगरपालिका हामीले दीपक रिसाललाई कुरा गरेको छौँ, दीपक रिसाल आउनु भएन तर सान्धीजी आउनुभयो। हामीलाई जो आए पनि केही फरक पर्दैन, मेयर उपमेयर हाम्रो लागि नङ्ग्रो मासु हो, हामीलाई केही फरक पर्दैन। तर उहाँले पनि हामीलाई दृष्टिकोण, सोच, काम गर्ने शैलीमा हामीलाई मेयर उपमेयर हाम्रो लागि बराबर हो, नङ्ग्रो मासु हो, दुइटै बराबर हो, केही फरक पर्दैन हामीलाई। त्यसकारण उहाँ पनि सहानुभूति रूपबाट यो संस्थाप्रति दृष्टिकोण हेर्नुहुन्छ। उपमेयरले पनि एउटा आजको प्रमुख अतिथिले पनि हाम्रो संस्थालाई ध्यान दिनेछ र हामीले उपमेयरसँग पनि सहकार्य रूपबाट चाहिँ हामीले तारेभिरमा लगायत चाहिँ हरेक ठाउँमा काम गर्दा उहाँसँग पनि सहकार्य गरी जानुपर्छ भन्ने चाहिँ मैले लाग्छ। र आउने दिनमा अलिकति चेन्ज गरेर नयाँ कुराहरू ल्याउन सकिन्छ भने हामीले यो स्कुलमा अर्को लटमा के गर्न सकिन्छ, यहाँ टोटल विद्यार्थीलाई हामीले दिनु सक्दैनौँ, हामी दुःखी छौँ, त्यो कुरामा हामी दुःखी छौँ। तर पनि आउने दिनमा यसलाई मैले हेड सरलाई पनि कुरा गरेको छु, उहाँलाई, गोविन्दजीलाई। त्यसपछि आएर आउने दिनमा अलिकति चेन्ज गरेर अलिकति नयाँ कुराहरू ल्याउन सक्यो भने यो स्कुललाई अलिकति परिवर्तन रूपबाट यो एउटा गाम्चा भनेको एउटा बस्ती, जनजातिहरूको बस्ती पनि छ, यहाँ क्षेत्री बाहुनहरूको बस्ती पनि छ, सबै जात भाषा भाषा भाषीहरू मिलेको ठाउँ भएको कारण यसलाई महत्त्वपूर्ण स्कुल हो यो। यो स्कुललाई हामीले यसलाई सशक्त रूपबाट आमूल परिवर्तन लैजान सक्यो भने यो स्कुलको भविष्य देखेँ मैले। अहिलेसम्म त 8 कक्षा छ, यसलाई 10 कक्षासम्म बनाउनुपर्छ। 10 कक्षा कसरी बनाउने भन्ने चाहिँ सोचमा हामीले पनि लाग्नुपर्छ। सबैको मेहनत हुनुपर्छ। शिक्षामा हाम्रो दिदी हुनुहुन्छ, उहाँ एउटा त्याग तपस्या, मैले बारम्बार फोनमा पनि कुरा हुन्छ हाम्रो इन्दिरा सापकोटा दिदीसँग, तर उहाँ एउटा त्यागी मान्छे हो। उहाँ जस्तो एउटा महिला भएर पनि एउटा देशको लागि, यो मुलुकको लागि, यो राष्ट्रियताको लागि लड्ने भनेको एउटा साहसी महिला भएको कारणले पनि मलाई यो स्कुललाई मैले अर्को आउने बेलामा पनि यो स्कुललाई निरन्तर रूपमा सहयोग गर्छु भन्ने चाहिँ म कटिबद्ध साथ। हस्, धन्यवाद।